साथीहरूलाई स्वागत छ। आजको कक्षामा हामी डमी प्रोनाउनको बारेमा छलफल गर्दछौँ। यो डमी प्रोनाउनलाई नक्कली प्रोनाउन पनि भनिन्छ। प्रोनाउन त सक्कली नै हो, तर त्यसको प्रयोग नक्कलीको रूपमा भएको हुन्छ, अर्थात् त्यसको मिनिङ आउँदैन, मिनिङलेस युज हुन्छ। प्रयोग भएको हुन्छ तर मिनिङ आउँदैन, त्यसको अर्थ हुँदैन, त्यहाँ प्रयोग नगरी पनि हुँदैन फेरि। र त्यो नक्कली प्रोनाउन के के हुन् भन्दाखेरि नक्कली प्रोनाउन चाहिँ इट र दियर हुन्। इट र दियर कहिलेकाहीँ यिनीहरू सक्कलीको रूपमा प्रयोग हुन्छन्, कहिलेकाहीँ नक्कलीको रूपमा प्रयोग हुन्छन्। अब यहाँ नक्कलीको रूपमा कसरी प्रयोग हुन्छन् भन्ने बारेमा हामी इटको प्रयोग हेर्छौँ। त यो विभिन्न अवस्था छ। एउटा वेदर देखाउनु पर्ने मौसम, अर्को टेम्परेचर, अर्को टाइम र डेट, अर्को डिस्टेन्स र अर्को ओपिनियन। यो पाँच अवस्थामा इटको प्रयोग नक्कली अर्थात् डमी एडजेक्टिभको रूपमा, सरी डमी प्रोनाउनको रूपमा भएको हुन्छ। सब्जेक्टको रूपमा प्रयोग हुन्छ इट सब्जेक्टको रूपमा। अब सब्जेक्टको रूपमा प्रोनाउन नाउन दुवै प्रयोग हुने भयो। यो इट यहाँ सब्जेक्टको रूपमा प्रयोग भएको छ, प्रोनाउन हो, तर यहाँनिर डमी छ, यसको मिनिङ आउँदैन। जस्तो वेदर भन्नुपर्दा इट इज रेनिङ, अहिले पानी परिरहेको छ। अब यो परिरहेको छ भन्ने अर्थ यहाँ आउँदैन, यो परिरहेको छ होइन। इट इज रेनिङ भने चाहिँ पानी परिरहेको छ, तर यो इटको मिनिङ यहाँ छैन। इट इज कोल्ड, चिसो छ, यहाँ इटको मिनिङ छैन। अनि it is a nice day, it is a nice day, कस्तो राम्रो दिन छ भन्दा यहाँनिर it is raining, it is cold, it is a nice day भन्दाखेरि यहाँ इटको मिनिङ आउँदैन। त्यसकारण यसलाई यहाँनिर यो चाहिँ नक्कली प्रोनाउन, सर्वनाम अर्थात् डमी प्रोनाउनको रूपमा प्रयोग भएको छ। अब अर्को टेम्परेचरको भन्नु पर्यो भने पनि हामी डमी प्रोनाउनको इटको प्रयोग गर्छौँ। Temperature it is 30 degrees भन्दाखेरि अब यो टेम्परेचर देखाउनको लागि पनि इटको प्रयोग भयो यहाँ। अर्को टाइम एन्ड डेट भन्नुको लागि पनि समय, it is nearly 1 o'clock, यहाँ इटको प्रयोग गरेर it is 20 after 5, 5 बजेपछिको 20 मिनट भन्नु खोजेको यो। यसै गरी it is my birthday, आज मेरो जन्मदिन हो, यो मेरो जन्मदिन हो भन्दाखेरि यहाँ पनि यो इटको मिनिङ आउँदैन। अरू सबै मिनिङ आउँछ, तर यो इट चाहिँ डमीको रूपमा प्रयोग भएको छ। यो प्रयोग नभइकन पनि यी कुराहरू हामीले बताउन सक्दैनौँ। अनि यसै गरी डिस्टेन्स, दूरी बताउनु पर्यो भने पनि how far is it to reach Nepalgunj, Nepalgunj पुग्न कति छ भन्दाखेरि यहाँ इटको प्रयोग भएको छ। यो इटको मिनिङ यहाँनिर छैन, यो डमी प्रोनाउनको रूपमा प्रयोग भएको छ। Opinion, it is very comfortable, एकदम आरामदायी छ, यहाँ इटको मिनिङ छैन। It is very cold here, धेरै चिसो छ, यहाँनिर कोल्ड सरी इटको मिनिङ छैन। त्यसकारण यो मिनिङ प्रयोग पनि भएको छ तर त्यसको अर्थ पनि छैन, आउँदैन भने तिनीहरू डमी प्रोनाउनको रूपमा प्रयोग भएको हुन्छ। यो डमी प्रोनाउनको रूपमा एउटा इट प्रयोग हुन्छ र अर्को दियर प्रयोग हुन्छ। यो दुवैको प्रयोग हामी यस भिडियोमा हेर्छौँ। अब कहिलेकाहीँ चाहिँ फेरि चाहिँ नि रेफरेन्सियल हुन्छ, त्यो सक्कली नै प्रयोग भएको हुन्छ है इटको प्रयोग। A cat ran across my backyard, अब इट वाज ब्ल्याक। अब यहाँ इट के को लागि प्रयोग भएको छ? यो इट चाहिँ क्याटको लागि प्रयोग भएको छ। यो इटको प्रयोग यो क्याटको लागि भएको छ। यो रियल रेफरेन्सियल हो, यो रियल प्रयोग हो। त्यो अघि हामीले हेऱ्यौँ डमी प्रोनाउन चाहिँ अघि चाहिँ डमी भएर अनरियल प्रयोग भयो, त्यसको मिनिङ आउँदैन। इट इज ब्ल्याक भन्दा यो कालो छ भनेपछि के कालो छ? यो क्याट चाहिँ कालो छ भन्ने अर्थ यहाँ आउँछ। यो रेफरेन्सियल हो, अर्थात् यो चाहिँ रियल प्रयोग भयो। अब I have a great idea but it may be impossible to explain. अब यो इट के को लागि भन्दा त्यो ग्रेट आइडिया बताउनको लागि रेफरेन्सियल हो, त्यो रेफरेन्स गर्छ, त्यसले बताउँछ, त्यो रियल इटको प्रयोग यहाँनिर भएको छ। यसै गरी अब अर्को हेरौँ, have you seen my pen, it is blue and golden. तपाईँले मेरो पेन देख्नुभएको छ, it is blue and golden, यो निलो र गोल्डेन छ, सुनौला छ भनेपछि यो इटको प्रयोग चाहिँ यहाँ माई पेनको लागि भएको छ। अब there as a dummy subject, dummy pronoun. अब दियरको प्रयोग हेरौँ। There are 5 stage for manufacturing tea. अब चिया बनाउने 5वटा चरण छन् भनेपछि यहाँ जुन दियरको प्रयोग भएको छ, यहाँ यो दियरको प्रयोग चाहिँ डमी प्रोनाउनको रूपमा भएको छ, यसको यहाँनिर मिनिङ आउँदैन। There is a student outside, त्यहाँ एउटा विद्यार्थी बाहिरतिर छ भने चाहिँ यहाँ पनि यो दियरको मिनिङ आउँदैन, यो डमी सब्जेक्टको रूपमा, डमी प्रोनाउनको रूपमा प्रयोग भएको छ। There was a lovely girl in a blue dress, अब निलो कपडामा एकजना केटी थिइन् भन्दाखेरि पनि यो दियरको प्रयोग यहाँनिर छैन। There are 5 rooms, पाँचवटा कोठा छन् मात्रै भनेको हो यो। There are 5 rooms, पाँचवटा कोठा छन् भनेको अब यहाँ यो दियरको चाहिँ मिनिङ आउँदैन, त्यसकारण यो डमी सब्जेक्ट हो अर्थात् डमी प्रोनाउन हो। अब यस अवस्थामा यो दियरभन्दा पछाडि चाहिँ जहिले पनि बी भर्बको प्रयोग हुन्छ। बी भर्बको बारेमा हामीले अर्को भिडियोमा चर्चा गरेका छौँ। बी भर्ब भनेको is, am, are, was, were, be being हो। अब यहाँनिर चाहिँ बी भर्बको प्रयोग भएको आउँछ जहिले पनि बी भन्दा दियरभन्दा पछाडि। There was a close connection between us, यो वाज बी भर्ब भयो। यहाँ there are two kinds of voices, there are nearly 500 species of birds, there is an office party. यो बी भर्बको प्रयोग भएको छ दियरभन्दा पछाडि। यसै गरी अब यो भर्ब, यो दियरले सिङ्गुलर भर्ब लिन्छ कि प्लुरल भर्ब लिन्छ भन्ने विषयमा पनि यहाँनिर हेरौँ। यहाँनिर चाहिँ the verb agrees with noun which comes after the auxiliary verb. अब यो बी भर्बभन्दा पछाडि जुन जस्तो नाउन आएको छ त्यस अनुसार चाहिँ यो यहाँ बी भर्बको प्रयोग हुन्छ। यो नाउन यदि प्लुरल छ भने यहाँ आरको प्रयोग हुन्छ, यहाँ आर वेयरको प्रयोग हुन्छ। यदि सिङ्गुलर छ भनेदेखि इजको प्रयोग हुन्छ, इज वाजको प्रयोग हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, अ नाइस सङ भनेको छ, इजको प्रयोग भयो। यहाँ समथिङ भनेको छ, इजको प्रयोग भयो। यहाँ टु काइन्ड्स भनेको छ, आरको प्रयोग भयो। अ लभली गर्ल भनेको छ, वाजको प्रयोग भयो। There is a serious threat भनेको छ, इजको प्रयोग भयो। There is a loaf of bread in the oven भनेको छ, अ लोफ अफ ब्रेड भनेको चाहिँ रोटीको टुक्रा भनेको चाहिँ यहाँ इजको प्रयोग भयो। सिङ्गुलर नाउन छ, सिङ्गुलर भर्ब भयो। यसै गरी यता पनि अ नाइस लिटल गार्डन, यहाँ सिङ्गुलर नाउन छ, त्यसकारण सिङ्गुलर भर्ब इजको प्रयोग भयो। यसै गरी there is a high school in the village, यहाँ अ हाई स्कुल भनेपछि सिङ्गुलर नाम भयो अनि इजको प्रयोग भयो। There are 5 rooms, पाँचवटा कोठा छन्, आरको प्रयोग भयो। प्लुरल भर्ब होइन, plural noun, plural verb. There is a large book on the table, a large book भनेपछि सिङ्गुलर नाउन भयो, यहाँ इजको प्रयोग भयो। There is nothing against you, nothing against you केही छैन भने चाहिँ यहाँ सिङ्गुलर भर्ब भयो, सिङ्गुलर सब्जेक्ट भयो, सिङ्गुलर भर्बकै प्रयोग भयो। भनेपछि दियरभन्दा ठिक पछाडि सिङ्गुलर भर्ब आउँछ कि प्लुरल भर्ब आउँछ भन्ने कुराको निर्धारण चाहिँ त्योभन्दा पछाडि आउने नाउनले गर्ने भयो, दियरले गर्दैन। अब फेरि सधैँभरि नक्कलीको रूपमा होइन, सक्कलीको रूपमा, सक्कली सब्जेक्टको रूपमा पनि दियरको प्रयोग हुन्छ। There is the child who has been throwing rocks, there is a child who has been throwing rocks भनेपछि यहाँ चाहिँ यो दियर चाहिँ त्यहाँ एउटा बच्चा छ भनेपछि त्यहाँ कुनै ठाउँ भनेर प्लेस देखायो, त्यो सक्कली दियर छ यहाँ। I see a bird there, त्यहाँ मैले एउटा चरा देख्छु भनेपछि त्यो दियर चाहिँ यहाँनिर चाहिँ सक्कली सर्वनामको रूपमा प्रयोग भएको, प्रोनाउनको रूपमा प्रयोग भएको छ। रियल प्रोनाउन छ, अनरियल प्रोनाउन छैन। अनरियल भयो भने त्यसको मिनिङ आउँदैन, त्यसलाई डमी भनिन्छ। तर रियल प्रयोग छ भनेदेखि चाहिँ त्यो चाहिँ रेफरेन्सियल भयो, रियल प्रोनाउन भयो। अब साथीहरू, यो सबै सामग्री हामीले अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। यो ग्रामरमा धेरै प्र्याक्टिस एक्सर्साइजहरू दिएका छन्। यो तपाईहरुलाई चाहिन्छ भनेदेखि नजिकको पुस्तक पसलमा सम्पर्क गर्नुहोला। जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु भन्ने मेरो आग्रह छ।